यो नरिवल, यो आँप मालदा र आम्रपाली दुईवटा आँप छ। यो लिची, दुईवटा प्रजातिको लिची छ। यो चेरी र यो चाहिँ अङ्गुर, कालो अङ्गुर। आज हामी Royal Organic Agro Farm and Research सेन्टरमा चाहिँ यो नरिवल रोप्दैछौँ। यो नरिवल रोप्नको लागि यसमा हामीले विभिन्न चिजहरू ल्याएका छौँ। यो चाहिँ वस्तुको मल, वस्तुको मल चाहिँ यसरी मिसाइदिनुपर्छ। यसलाई माटोसँग मिसाउनुपर्छ। वस्तुको मल भयो। त्यसपछि यसलाई चाहिँ अलिकति तक्लियो, यो चाहिँ बालुवाहरू बलौटे माटो बनाइहाल्यो, अझ राम्रो हुने भएर हामीले बालुवा पनि यसमा नरिवललाई आफ्नो फार्ममा चाहिँ लगाइरहेछौँ। एउटा बोट लगाइयो पनि यसले चाहिँ लगभग 5-6 वर्षभित्रमा चाहिँ उत्पादन दिन थाल्छ भन्ने हुन्छ। अब अर्को दोस्रो।
यही मूलमाथि हाल्नु।
हुन्छ हजुर। यो चाहिँ कालो अमुक हो। कालो अमुक रोपिरहेको छौँ। ट्रायल हो एउटा राम्रो छ, राम्रो छ, राम्रो छ, फलेको छ, छोट छ। आज हामीले हाम्रो Royal Organic Agro Farm and Research सेन्टरमा चेरी रोप्यौँ। यो चेरी हो। त्यसै गरी यता आएर हामीले यहाँ लिची रोपेका छौँ। त्यसै गरी यहाँनिर आँप रोपिएको छ। यो चाहिँ मालदा आँप। त्यसै गरी यहाँ पनि अर्को एउटा आँप रोपिएको छ।
यसै गरी यहाँ अर्को एउटा लिची रोपिएको छ र यसै गरी यहाँनिर अङ्गुर, कालो प्रजातिको चाहिँ अङ्गुर रोपिएको छ, साथै नरिवल पनि रोपेका छौँ। र यसरी हामीले आज असार महिनाको 31 गते वृक्षारोपण गर्ने सिजन पनि हो यो। यो सिजनमा चाहिँ हामीले नरिवल, आँप, लिची, त्यसै गरी अङ्गुर र चेरी प्रजातिका बिरुवाहरूको वृक्षारोपण गरेका छौँ।